कांग्रेस नेता भण्डारीको स्वास्थ्यमा सुधार हुँदै मैले कति योगदान गर्न सके थाहा छैन, तर देशले क्रिकेट जितेको छ, सन्दीप लामिछानेको भनाई। बहराइनका राजाले दिए डाक्टर सन्दुक रुइतलाई 13 करोडको ईसा अवार्ड। सन्दीपसँग हात नमिलाएका स्कटल्यान्डका प्रशिक्षक भन्छन्, हामीले हिंसालाई समर्थन गर्दैनौँ। राष्ट्रपति निर्वाचनका लागि मतदाता नामावली सार्वजनिक हुँदै कति हुन्छन् त मतदाता? फागुन 20 गते प्रधानमन्त्री कतार जाँदै जितुले फेरि मुन्द्रेको कबड्डी क्लब ल्याउँदै क्लबको अध्यक्षमा प्रियङ्का कार्की। अडानी समूहको बदमासी सार्वजनिक हुँदा नवीकरणीय ऊर्जा उत्पादनको मोदी महत्वाकांक्षामा धक्का। राष्ट्रिय सहमतिमा महन्तलाई राष्ट्रपति बनाउने लोसपाको प्रयास, देउवालाई भेट्दै शीर्ष नेताहरू। रुसले युक्रेनलाई कहिल्यै पराजय गर्न नसक्ने राष्ट्रपति बाइडेनको दावी। सार्वजनिक शौचालयलाई निरन्तरता दिन काठमाडौँ महानगरको आग्रह। ओलीजीको यसम्यान राष्ट्रपति हुन सक्दैन, रामनारायण बिडारीको भनाई। दुबई र कतारमा बाइक राइडर र ट्याक्सी ड्राइभरमा जान नपाइने। चितवनमा गैँडाको चोरी सिकारी बढ्दो, गत 7 महिनामा मात्रै 14 गैँडा मरे। सोभियो निर्वाचनको मुखमा त्रिचन्द्र क्याम्पसमा अनेरा सुब्यूले लगायो ताला। राष्ट्रपतिमा चर्चा भएपछि माधव नेपालको प्रतिक्रिया, पावर सेयरिङमा हाम्रो पनि भूमिका हुनुपर्छ। अनमोल केसी अभिनीत फिल्म छड्के टूको अडियो एल्बम सार्वजनिक। मेन्चियाम हाइड्रोपावरको आइपिओ खुल्यो लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा डाक्टर सन्दुक रुइतको प्रसङ्ग। डाक्टर सन्दुक रुइतले बहराइनको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरेका छन्। मंगलबार बहराइनको राजधानी मनमा स्थित ईसा सांस्कृतिक केन्द्रमा आयोजित विशेष समारोहमा राजा हमाल बिन ईसा अल खालिफले स्वर्ण पदकसहित 10 लाख डलर अर्थात् 13 करोड नेपाली रुपियाँभन्दा बढीको पुरस्कार तथा सम्मान डाक्टर रुइतलाई प्रदान भएको हो। डाक्टर रुइतले विकास गरेको सर्वसुलभ दरको आँखाको लेन्स विश्वका धेरै देशमा पुगेको छ, जसले गर्दा गरिबहरूले पनि दृष्टि पाएका छन्। यो वर्ष यो विधाको पुरस्कारका लागि 139 जना मनोनयनमा थिए। अवार्ड आउँदो महिना बहराइनमा विशेष कार्यक्रम गरेर प्रदान गरिनेछ। डाक्टर रुइतले यसअघि सन् 2006मा फिलिपिन्सको रोमन मागासेसे अवार्ड, सन् 2007मा अर्डर अफ अस्ट्रेलिया, सन् 2018मा भो पद्मश्री अवार्ड पाइसकेका छन्। त्यस्तै अब सन्दीपको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछानेले आफूले कति योगदान गरे भन्ने थाहा नभए पनि देशले क्रिकेट जितेकोमा खुसी भएको बताएका छन्। मंगलबार त्रिवी क्रिकेट मैदानमा भएको त्रिकोणात्मक एक दिवसीय सिरिजको 4 खेलमा नेपालले चारै खेल जितेको थियो। मैले कति योगदान गर्न सकेँ मलाई थाहा छैन, तर मेरो देशले क्रिकेट जितेको छ। यो साथ मायाको लागि सम्पूर्ण हृदयदेखि नै आभारी छु, सन्दीपले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। सन्दीपले सिरिजको 4 खेलमा 13 विकेट लिएका छन्। पहिलो, दोस्रो, तेस्रो खेलमा 3-3 विकेट लिएका सन्दीपले अन्तिम खेलमा 4 विकेट लिएका थिए। सन्दीपको उत्कृष्ट प्रदर्शनले पनि नेपाललाई सिरिज जिताउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतारको राजधानी दोहाबाट आफ्नो पहिलो विदेश भ्रमण तय गरेका छन्। उनी फागुन 20 गते दोहा जाने कार्यक्रम रहेको उनका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी गराएका छन्। दोहामा हुने विकास सम्बन्धी सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने कार्यक्रम तय भएको गजुरेलले जानकारी दिए। सो सम्मेलनमा विभिन्न देशका राष्ट्र प्रमुखहरूको सहभागिता रहनेछ। गत पुस 10 गते तेस्रो पटक मुलुकको प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री पहिलो यो विदेश भ्रमणमा हुनुहुनेछ। यस अघिसम्म प्रधानमन्त्रीमा नियुक्त भएपछि छिमेकी मुलुक भारतको भ्रमण गर्ने नेपाली राजनीतिमा परम्परा झैँ भएको थियो। प्रधानमन्त्री प्रचण्ड फागुन 22 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। त्यस्तै अर्को समाचार, मुन्द्रेको कबड्डी क्लबमा हास्य कलाकार जितु नेपालसँगै नायिका प्रियङ्का कार्की मुख्य भूमिकामा देखिने भएकी छन्। कार्यक्रममा कलाकार नेपाल भने नयाँ स्वरूपमा देखिने जनाइएको छ। काठमाडौँमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा कलाकार नेपालले कार्यक्रमबारे जानकारी दिँदै हास्य विधामा केही नयाँ प्रयोग गर्न लागेको र त्यसका लागि पुरा भएको जानकारी गराएका छन्। मुन्द्रेको कमेडी क्लब यसअघि नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएकोमा अब भने कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। कि इन्टरटेनमेन्ट तथा एडी रिलिजको सहकार्यमा दिनेश डिसीको निर्देशनमा उत्पादन हुने कार्यक्रम आगामी चैत 2 गतेदेखि हरेक दिन बिहिबार राति 9 बजे प्रसारण हुनेछ। कार्यक्रममा नेपाल र कार्कीसँगै दमन रूपाखेती, राजेन्द्र नेपाली लट्टे, प्रभात लामा, दिनेश काफ्ले, श्याम राणा, एलिना बास्कोटा लगायतका कलाकारहरू पनि विभिन्न भूमिकामा रहनेछन्। नायिका कार्कीले कमेडी क्लबमा जोडिन पाउँदा खुसी लागेको जनाउँदै स्वच्छ हास्य व्यङ्ग्य मार्फत दर्शक श्रोतालाई सुसूचित गर्न पनि आफू तत्पर रहेको बताएकी छन्। त्यस्तै अर्को समाचार, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन भन्दै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नेताहरूले भेट्ने तयारी गरेका छन्। लोसपाका शीर्ष नेताहरूले बुधबार देउवालाई भेट्ने र ठाकुरलाई राष्ट्रपतिको प्रस्ताव गर्ने तयारी गरेका हुन्। बुधबार बिहान 9 बजे काङ्ग्रेस सभापति देउवालाई भेट्ने समय तय भएको लोसपा नेताहरूको भनाइरहेको छ। लोसपाले महन्तलाई राष्ट्रपतिको प्रस्ताव गर्दै मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट गरिसकेका छन्। राष्ट्रपति निर्वाचनको मिति नजिकै छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार अब राष्ट्रपतिको उम्मेद्वार मनोनयन गर्ने समय 4 दिन मात्रै छ। तर अझै राष्ट्रपतिको उम्मेद्वार को बन्ने भन्ने विषयमा सत्ता गठबन्धन र विपक्षी दलहरूले टुङ्ग्याउन सकेका छैनन्। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपतिको निर्वाचनको मिति तोकेको छ। त्यस्तै फागुन 13 गतेसम्ममा उम्मेद्वार मनोनयन गरिसक्नुपर्नेछ। त्यस्तै अर्को समाचार, आगलागीमा घाइते भई उपचाररत नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमशः सुधार हुँदै आएको छ। नेसनल बर्न सेन्टर नबी मुम्बईमा भण्डारीको उपचारमा संलग्न डाक्टर अमोल मान्यका अनुसार एन्टिबायोटिक थप पश्चात इन्फेक्सनको मात्रा कम हुँदै गएको छ। उनका अनुसार 5 लिटर अक्सिजनमा मात्र राखिने भनिए तापनि हाल प्रेसर मास्कमा 8 लिटरमै राखिएको छ भने पारामिटरहरू नर्मल रहेका छन्। पछिल्लो समयमा भण्डारी बोल्न पनि थालेका छन्। डाक्टरसँग परामर्श लिइरहँदा मेरो आवाज सुनेर योगराज यता आऊ भनी बोलाउनुभयो। म त्यहाँ गएर आएर बस भन्नुभयो। मेरो मास्क हटाउन लगाऊ, मेरो खुट्टाको पट्टी हटाउन लगाऊ भन्नुभयो। मुम्बईमा रहेका योगराज कँडेलले फेसबुकमा लेखेका छन्। त्यस्तै अर्को समाचार, आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएको स्कटल्यान्ड नेपालका दुवै खेल हारे पनि च्याम्पियन बनेको छ। तर उसले लिग 2 जितेको भन्दा पनि नेपाली बलर सन्दीपसँग हात नमिलाएको घटना नेपाली सञ्चार माध्यममा मात्र नभएर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि हेडलाइन बने। नेपालसँगका दुवै खेलपछि स्कटल्यान्डले नाबालिग बलात्कारको आरोपित सन्दीप लामिछानेसँग हात मिलाएनन्। पहिलो खेलमा हात नमिलाएपछि यसबारे कुराकानी नगर्ने बताएको स्कटल्यान्ड टोलीले श्रृङ्खलाका खेल सकिएपछि मुख खोलेको छ। स्कटल्यान्डका क्रिकेट प्रशिक्षक सेन बर्गरले नेपाली पक्षलाई पूर्व जानकारी गराएरै बलर सन्दीप लामिछानेसँग हात नमिलाएको स्पष्ट पारेका छन्। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा नेपालसँगको खेलपछि बर्गरले पत्रकारहरूसँग कुराकानी गर्दै आफूहरूले कुनै पनि हिंसालाई समर्थन नगर्ने बताए। उनले सोसाइटीमा रोल मोडल भइसकेको व्यक्तिले आफूले के गर्ने भनेर विचार गर्नुपर्ने पनि बताएका छन्। त्यस्तै त वैदेशिक रोजगारीको सिलसिलामा दुबई र कतारमा बाइक राइडर र ट्याक्सी ड्राइभर पदमा जान नपाइने भएको छ। वैदेशिक रोजगारीमा घरेलु महिला कामदारका लागि लडाईँ गर्दै आएको सरकारले बाइक राइडर र ट्याक्सी ड्राइभरमा जान रोक लगाएको छ। पछिल्लो समय राइडर र ट्याक्सी ड्राइभरका रूपमा काम गर्न दुबई र कतार पुगेका अधिकांश श्रमिकहरू समस्यामा परेको उजुरी तथा गुनासो आएपछि वैदेशिक रोजगार विभागले ती पदको पूर्व स्वीकृति नदिने निर्णय गरेको छ। यही फागुन 8 गते विभागले निर्णय गर्दै दुबई र कतार स्थित नेपाली राजदूतावासलाई समेत उक्त पदहरूको मागपत्र प्रमाणीकरण नगर्न आग्रह गरेको छ। विभागका अनुसार समस्यामा परेका श्रमिकहरूले स्वीकृत मागपत्र बमोजिमको न्यूनतम तलब प्राप्त गर्न नसकेको, सहज रूपमा लाइसेन्स प्राप्त गर्न नसक्दा लामो समय कामविहीन भई बस्नु परेको, अधिकांश श्रमिकहरू धेरै पटक ट्राफिक कारवाहीमा परी ठूलो रकम जरिवाना बुझाउनु परेको र सम्बन्धित मुलुकको ट्राफिक नियम र सडक अनुशासन सम्बन्धी ज्ञान र अनुभवको कमीले गर्दा दुर्घटना समेत हुने गरेको छ। त्यस्तै अर्को समाचार, अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले आणविक सन्धि निलम्बन गरेपछि रुसले युक्रेनलाई कहिले पनि पराजय गर्न नसक्ने बताएका छन्। राष्ट्रपति बाइडेनले मंगलबार रुसको युक्रेन युद्धको वर्षगाँठमा एकताबद्ध भएको र मस्कोले आफ्नो छिमेकीलाई पराजय गर्न नसक्ने बताएका हुन्। क्रेमलिनले युक्रेनलाई पश्चिमा देशहरूको सहयोगपछि ऐतिहासिक आणविक हात हतियार नियन्त्रण सन्धि निलम्बन गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घोषणा गरेका थिए। पुटिनको घोषणाको केही घण्टापछि बाइडेनले पोल्यान्डको वार्सा स्थित रोयल क्यासलमा बोल्दै किबलाई दिने समर्थनमा अडिग रहेको र नेटो गठबन्धनको पूर्वी मोर्चामा रुसको सामना गर्न बलियो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बाइडेनले रुसलाई आक्रमण गर्ने पश्चिमा देशहरूको योजनाबारे आशंकालाई अस्वीकार गरे। उनले वासिङटन र उसको गठबन्धनले युक्रेन प्रतिको एकीबद्धता रुसमाथि नियन्त्रण र ध्वस्त बनाउने चाहना नरहेको बताएका छन्। त्यस्तै अर्को समाचार, त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पसहरूले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मुखमा एमाले निकट अनेरा सोभियुले त्रिचन्द्र क्याम्पसमा तालाबन्दी गरेको छ। विद्यार्थीको भर्नाको विषयलाई लिएर अनेरा सोभियुले क्याम्पसमा तालाबन्दी गरेको हो। त्रिचन्द्र क्याम्पसमा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले सोभियु जित्दै आएको हुँदा न्यु खोज्न मात्र तालाबन्दी गरेको एक नेताले बताएका छन्। अनेरा सोभियुले निर्वाचन बाँड्ने षड्यन्त्र अनुसार तालाबन्दी गरेको नेवी सङ्घको आरोप छ। निर्वाचन प्रक्रिया अनुसार 12 फागुनमा प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारहरूको मनोनयन पत्र वितरण गरिने, 14 गते उम्मेद्वारले मनोनयन पत्र दर्ता गराउने, त्यस्तै 15 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा 18 फागुनमा मतदान हुनेछ। त्यस्तै अर्को समाचार, निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि आज मतदाता नामावली प्रकाशन गर्ने भएको छ। आयोगले यसअघि नै जारी गरेको कार्यतालिका अनुसार फागुन 10 गते मतदाताको नामावली सार्वजनिक गर्न लागेको बताइएको छ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभा प्रदेश सभाका सांसद मतदाताहरू हुन्छन्। जसअनुसार सातै प्रदेशका प्रदेशसभा सचिवालयहरूले मतदाताको सूची पठाइसकेका छन्। आगामी 25 फागुनमा हुने राष्ट्रपति निर्वाचनका लागि मतदान अधिकृतको रूपमा पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई तोकिएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा राष्ट्रपति निर्वाचनका लागि हुने मतदानका लागि सो स्थानमा दुईवटा मतदान केन्द्र हुनेछन्। 13 फागुनमा उम्मेदवारी दर्ता गर्न राजनीतिक दललाई आयोगले जानकारी गराइसकेको छ। त्यस्तै अर्को समाचार, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिमा चाहना भए पनि कुनै निर्णय गरी नसकेको बताएका छन्। मंगलबार बिहान दाङमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले आकांक्षा भए पनि कुनै निर्णय गरी नसकेको बताएका हुन्। उनले पावर सेयरिङमा पार्टीको भूमिका हुनैपर्ने बताउँदै सधैँभरि अरूको निमित्त मात्रै बलिदान दिन नसकिने बताए। चाहना राख्ने कुरा बेग्लै हो, मैले पनि के गर्नपर्छ भनेर सोचिरहेको छैन, हाम्रो पार्टीले के गर्ने भन्ने सोचिसकेको छैन। उनले भने, हाम्रो पार्टीको धारणा पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्छ। पावर सेयरिङमा भूमिका नभएर सधैँभरि अरूको निमित्त मात्रै बलिदान हुने र अरूले फाइदा उठाउने कुरा हुनै सक्दैन। अध्यक्ष नेपालले चुनाव अघि राष्ट्रपतिमा झलनाथ खनालको नाम काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएको दावी गरेका थिए। त्यस्तै अर्को समाचार, नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले पुस 10 को नेकपा एमालेलाई राष्ट्रपतिको वचन दिएको थिएन भन्ने माधव कुमार नेपाललाई प्रस्ताव गरेर केपी शर्मा ओलीले नै प्रश्न पारेको दावी गरेका छन्। आजसम्म हामीलाई यस्तो वचन दिइएको थियो, उस्तो भनिएको थियो भनेर हल्ला गरिएको थियो। लामो समय बोलचालै नभएको र बोल्दाखेरि पनि कुल्ला गर्नुपर्ने नाम आफ्नै मुखले लिनुभयो। ओलीजीलाई एकीकृत समाजवादीलाई समेटेर पहिलो पार्टी बनाउने लोभ त रहेछ नि। प्रचण्डले धेरै जनतालाई राष्ट्रपति बनाउने वचन दिनुभएको छ। अब तपाईँहरूले माधव नेपाल, रामचन्द्र पौडेल वा कसलाई साथ दिने भन्ने पक्षमा बिडारीले भने, राष्ट्रपति साझा व्यक्तित्व र सहमतिको आधारमा गरिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। एमाले माधवजीलाई सार्यो भने काङ्ग्रेसजीसँग पनि कुरा हुन्छ, काङ्ग्रेससँग पनि कुरा हुन्छ। माधवजी नहुने मान्छे त होइन। ओलीजीलाई यो परिस्थिति भएछ भने हामीलाई के फाइदा हुन्छ र प्रस्ताव एमाले वा काङ्ग्रेस जसले गरे पनि व्यक्तिमा सहमति भयो भने माओवादीले छेक्दैन। प्रचण्ड सङ्कटमा पर्नु भएको छैन, तर प्रशस्त चुनौती छन्। अहिले काङ्ग्रेसलाई धोका दिने कुरा छैन कि काङ्ग्रेसको हुन्छ कि माधव हुनुहुन्छ, तर एमालेको हुँदैन। ओलीजीको यसम्यान चाहिँ राष्ट्रपति हुन सक्दैन, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, विगत 7 महिनामा चितवन राष्ट्रिय निकुञ्ज र आसपासका वन क्षेत्रमा गरी 14वटा गैँडा मरेका छन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्ष 2079-80 को फागुन 9 गतेसम्ममा निकुञ्ज क्षेत्रमा 12 तथा वन क्षेत्रमा 2वटा गैँडा मरेका हुन्, जसमध्ये चोरी सिकारीका क्रममा 3 गैँडा मरेका छन् भने बाँकी अन्य कालगतिले मरेका छन्। गत आर्थिक वर्षमा भने निकुञ्ज र वन क्षेत्रमा गरी 41वटा गैँडा मरेका थिए। सन् 2021मा गरिएको गणना अनुसार नेपालभर 752 गैँडा रहेका छन्, जसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्र 694 गैँडा रहेका छन्। त्यस्तै अर्को समाचार, फागुन 19 गतेदेखि रिलिज हुने फिल्म छड्के 2 को अडियो एल्बम सार्वजनिक भएको छ। 6 हिपहप गीतमा सार्वजनिक एल्बमले फिल्मको कथा र पात्रहरूको मनोभाव र परिस्थिति बोल्छ।
मेधा युट्युब च्यानलबाट अडियो ट्र्याक सार्वजनिक भएको बताइएको छ। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा रहेको फिल्ममा अनमोल केसी, रबिन तामाङ, कमलमणि नेपाल, देवकुमार श्रेष्ठ, सृजना सुब्बा, देवुल श्रेष्ठ लगायतको अभिनय रहेको छ। एल्बमको गीत ग्याङ्स्टा एडिएम पप सङ्गीतमा तयार पारिएको छ। यो गीतको फिल्मको टोन सेट गर्दछ, जो फिल्मको जनरासँग प्रभावित रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले गत जेठ 16 गतेको निर्णय अनुसार र अनुरोध अनुसार आफ्नो शौचालयलाई सार्वजनिक प्रयोग गर्न दिएका सङ्घ संस्था र व्यवसायीलाई यो कार्यलाई निरन्तरता दिन आग्रह गरेको छ। एक सूचना जारी गर्दै महानगरले आफ्नो आग्रहलाई स्वीकार गरेकोमा धन्यवाद दिँदै यस कार्यलाई निरन्तरता दिन चाहने सङ्घ संस्थाले महानगरमा सम्पर्क गरी अनुरोध गर्न पनि सम्पर्क पनि गर्न अनुरोध गरेको छ। गत जेठमा महानगरले निजी शौचालयलाई सार्वजनिक गर्न आग्रह गरेपछि विभिन्न होटल तथा सङ्घ संस्थाले महानगरको यो अभियानलाई साथ दिएका थिए। त्यस्तै वर्ग समाचार। 2 वर्ष अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुलुकलाई हरित ऊर्जाको केन्द्र बनाउने महत्त्वाकांक्षा अघि सारेका थिए। सन् 2070 सम्म मुलुकलाई कार्बन न्युट्रल बनाउने महत्त्वाकांक्षा मोदीको थियो। वायुमण्डलमा हरित ग्यास थप्ने मुलुकको सूचीमा भारत विश्वकै तेस्रो मुलुक हो। तर मोदीले सन् 2070 सम्म यसलाई शून्य झार्ने घोषणा गरेका थिए। सन् 2030 सम्म भारतले खपत गर्ने मध्ये 50% स्रोत नवीकरणीय ऊर्जाको हुने मोदीको प्रतिबद्धता थियो। अडानीले त्यस रकमलाई हाइब्रिड नवीकरणीय ऊर्जा उत्पादन, ब्याट्री तथा सोलर उत्पादन, वायु ऊर्जा र हरित हाइड्रोजन उत्पादनमा लगानी गर्ने योजना बनाएका थिए। मोदीको महत्त्वाकांक्षाबाट लाभ लिन अग्रसर अडानीलाई अहिले ठूलो झड्का लागेको छ। अडानीका कम्पनीहरूको अधिक मूल्याङ्कन गरिएको खुलासा भएपछि उनलाई झड्का लागेको हो। अमेरिकी अनुसन्धान कम्पनी हिडनबर्गले जनवरी 24 मा प्रतिवेदन सार्वजनिक गरेपछि अडानीमाथि लगानी गर्न तम्सिएका वित्तीय संस्थाहरूले लगानी नगर्ने घोषणा गरेका छन्। त्यस्तै आइपिओ सम्बन्धी जानकारी। मेन्सियाम हाइड्रोपावर लिमिटेडले सर्वसाधारण सेयरको लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आजदेखि आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सार्वजनिक निष्कासन आइपिओ जारी गरेको छ। कम्पनीले आफ्नो जारी पुँजी 54,25,53,300 को 10% अर्थात् 5,42,58,300 बराबरको प्रति सेयर रु 100का दरले 5,42,583 कित्ता सेयर आयोजना प्रभावित क्षेत्रमा सङ्खुवासभाको स्थानीय बासिन्दाका लागि निष्कासन गरेको छ। यसमा अति प्रभावित क्षेत्र सङ्खुवासभाको साबिक सिद्धिकाली, सिद्धपोखरी, त्यस्तै मावादिन गाविसका बासिन्दामा 2,71,272 कित्ता, त्यस्तै अति प्रभावित क्षेत्र बाहेक सङ्खुवासभाका बासिन्दाका लागि 2,71,291 कित्ता छुट्याइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।